हिजो मैले फेसबुकमा एउटा पोस्ट देखेँ, रातो पर्दामा लेख्नु भएको रहेछ एकजना सरले, उहाँलाई चिन्दिनँ, हुनसक्छ उहाँ पनि स्वास्थ्यकर्मी नै। के लेख्नु भएको थियो भने महिलाको पाठेघरको मुखको क्यान्सर एचपीभी भाइरसले हुन्छ। त्यो एचपीभी भाइरस पुरुषको शरीरमा हुन्छ, लिङ्गमा हुन्छ र महिलालाई क्यान्सर गराउँछ र महिलालाई क्यान्सर गराइसकेपछि पुरुषलाई पनि क्यान्सर गराउँछ। त्यसैले पुरुषहरूलाई एचपीभी भ्याक्सिन दिइनुपर्छ भनेर लेख्नु भएको थियो। अब कुरा के छ भन्दाखेरि मलाई हिजो साँझदेखिको एकदम गदगद भयो क्या, म धेरै बेरसम्म मुस्कान आफै आइरहेको थियो, राम्रो लाग्यो, एउटा जनचेतनामूलक पनि हो। तर यसमा कुरा के छ भन्दाखेरि यही हो कि सत्य कुरा, महिलालाई जुन पाठेघरको मुखको क्यान्सर गराउने हुन्छ भाइरस, एचपीभी भाइरस, त्यो पुरुषको शरीरमा लिङ्गमा हुन्छ। अनि त्यो शारीरिक सम्पर्क भइसकेपछि ती भाइरसहरू महिलाको शरीरमा प्रवेश गर्छ। जबसम्म पुरुषको शरीरमा त्यो भाइरस छ पुरुषलाई केही गर्दैन। हरेक पुरुषको शरीरमा त्यो भाइरस हुन्छ। जसरी हरेक मानिसको शरीरमा रगत हुन्छ, कोही मानिस रगत नभएको छँदै छैन, त्यसै गरी हरेक पुरुषको शरीरमा त्यो भाइरस हुन्छ, बसेको हुन्छ, तर पुरुषलाई केही असर गर्दैन। र शारीरिक सम्बन्ध पछाडि त्यो महिलाको शरीरमा जान्छ र त्यहाँ उसले आफ्नो वृद्धि विकास हुने वातावरण पाउँछ, ओसिलोपन पाउँछ पाठेघरको मुखमा। र पाठेघरको मुखको क्यान्सर गराउँदै यदि त्यसको समयमा उपचार गरेन भने पाठेघरको भित्र क्यान्सर गराउँछ र महिलाको ज्यान लिने हुन्छ। र महिलालाई पाठेघरको मुखको क्यान्सर भइसके पछाडि, महिलाको पाठेघरको भित्र क्यान्सर भइसके पछाडि त्यही पुरुष, जुन पुरुष उसको आफ्नै पुरुष हो, आफ्नै श्रीमान हो, त्यही पुरुषसँग सम्बन्ध राख्दा त्यहाँ ती भाइरसहरूले बलियो भइसक्छन्, वृद्धि विकास गर्ने माहौल पाउँछन्, त्यो भइसक्छन् र त्यसपछि फर्केर आएर त्यही पुरुषलाई अट्याक गर्ने गर्छन् र पुरुषलाई पनि क्यान्सर हुने गर्छ। जबसम्म उसकै शरीरमा छ, उसको आफ्नै भाइरस हो, तबसम्म पुरुषलाई केही असर गर्दैन। जब उसको शरीरको भाइरस अर्को शरीरमा जान्छ र वृद्धि विकास पाउँछ, बलियो भएर आउँछ, अनि ब्याकफायर भन्छ नि, ब्याकफायर त्यही गर्छ पुरुषलाई र पुरुषलाई पनि क्यान्सर गराउँछ। अर्थात् यदि कुनै बल छ, बल होइन, यसो बल यसो सिमेन्टको भित्तामा यसो हान्नुभयो भने त्यहाँ ठोक्किन्छ अनि फर्केर आएर आफैलाई लाग्छ नि यसरी, होइन? तपाईँले यहाँ हान्नुभयो एउटा बल, अनि त्यो फर्केर यहाँ ठोक्यो, फर्केर आएर अनि आफैलाई लाग्यो नि, त्यही तरिकाले चाहिँ पुरुषलाई पनि क्यान्सर गराउने गर्छ। अब रह्यो कुरा खोपको कुरा है, उहाँले खोप पुरुषलाई पनि दिनुपर्छ भनेर भन्नुभएको छ। अब खोपको के छ भन्दाखेरि नेपाल सरकारले एक वर्ष पहिला यो एचपीभी खोप अभियान चलायो फागुनको महिना। त्यति बेला चाहिँ उसले कक्षा 6 देखि 10 वर्षका विद्यार्थीहरूलाई चाहिँ लगायो। विद्यार्थी होइन, फेरि किशोरीहरूलाई मात्र लगायो। विद्यार्थीमा त फेरि किशोर पनि आउला नि हो। तर यो भ्याक्सिन चाहिँ पुरुषले पनि लगाउनु पाइन्छ, महिला पनि लगाउनु पाइन्छ, दुइटै लगाउनु पाइन्छ, दुइटैले लगाउनु पर्छ। तर त्यति बेला चाहिँ ती किशोरीहरूलाई मात्र दियो र अरू कसैलाई दिएन। उसले के भन्यो भने नेपाल सरकारले, म सरकार हुँ, म गरिब छु, म कङ्गाल छु, म लोनमा छु, म अरूलाई दिन सक्दिनँ, मेरो क्षमता छैन, तर म यतिसम्मको किशोरीलाई अहिले अभियानको रूपमा दिन्छु। यसपछिका हरेक वर्षमा कक्षा 6 मा अध्ययनरत किशोरीले मात्र म यो भ्याक्सिन दिन्छु भनेर भनेको छ। अर्थात् हरेक वर्ष कक्षा 6 मा पढ्दै गरेका किशोरीहरूलाई यो भ्याक्सिन नेपाल सरकारले दिनेछ। त्योभन्दा बाहेक अरू कसैलाई दिइने छैन, किनकि म सक्दैन भनेर भनिसक्यो। र अहिले त झन् अब यो जेनजीको आन्दोलनले पहिला त सरकार गरिब मात्रै थियो, कंगाल मात्रै थियो, अहिले त जेनजीको आन्दोलनले सरकार जलिसक्यो है। अब सक्ने कुरा त हुँदैन, पहिलाको सरकारले सकेन, अहिलेको नयाँ सरकारले त्यो दिने कुरा हुँदैन। मलाई लाग्दैन उसले त्यो भ्याक्सिन दिन्छ भनेर है, तपाईँहरूलाई, केटाहरूलाई, पुरुषहरूलाई। भनेपछि अब उहाँले भ्याक्सिन लाउनु दिनुपर्छ भनेर भन्नुभएको छ। यसो अब दिने कसले भनेर सोचेँ कि डोनर खोज्नु पर्यो अब पुरुषहरूले। यसो डोनर भेट्टाउला जस्तो छैन। म पुरुष हो, मेरो श्रीमती हो अथवा अब आउने हो श्रीमती, म उसलाई बचाउन चाहन्छु र आफूलाई नै बचाउन चाहन्छु, अब मैले भ्याक्सिन लगाउन चाहन्छु भनेर यति अवेर भएपछि, यति जानिसकेपछि यसो डोनर खोज्न हिँड्नुभयो भने डोनर पाउनुहुन्न भनेपछि तपाईँ भ्याक्सिन कहिले नै पाउनुहुन्न लजा। अब भ्याक्सिन तपाईँ लाउन चाहनुहुन्छ भने तपाईँ पुरुषहरू होइन, तपाईँ आफू लाउन चाहनुहुन्छ भने आफू बच्नुहोस् या आफ्नो श्रीमती बचाउनुहोस् चाहनुहुन्छ भने त्यसको एउटा मात्रै विकल्प के हो भने तपाईँ आफैले भ्याक्सिन किन्ने र लगाउने। यो किन्न पाइन्छ नेपालमा, किन्न पाइन्छ, कहाँ पाइन्छ मलाई थाहा छैन, खोज्नु पर्ला, यदि हामीलाई चाहियो भने त खोज्न सकिन्छ र त्यो भ्याक्सिन आफैले लगाउँदा हुन्छ, लगाउन सकिन्छ। मैले सुनेको यसो 7000 पर्छ अरे एउटा भ्याक्सिनलाई भनेर सुनेको हो, महँगो पर्छ। तपाईँ आफैले किनेर पनि लगाउन सक्नुहुन्छ पुरुष मित्रहरूले। र मेरो कुरा गर्दाखेरि, म आफ्नो कुरा गर्दाखेरि अब मैले चाहिँ एउटा डोज लगाइसकेको छु। कहिले लगाएँ भन्दा त्यो अभियानमा अब यसो तपाईँको नजिकको स्कुलमा, तपाईँको एरियाको स्कुलमा कति बच्चा छन्, किशोरीहरू छन्, दे त्यसको माग गर्नको लागि त्यो रिपोर्ट they भनेर भनेको थियो मलाई, हामीलाई। त्यति बेला यदि 25 किशोरी थियो भने मैले 26 लेखेर पठाइदिएँ, एउटा डोज एक्स्ट्रा आइहाल्यो। अनि त्यो 26औं किशोरी अथवा त्यो 26औं बच्चा चाहिँ यसलाई लगाएको यो थियो, त्यो 26औं डोज यता यो बच्चाले अथवा यो किशोरीले लगाइसकेको छ। भोलि आफूले पनि बिहा गर्नुपर्ने होला नि त, अनि आफ्नो यसो जुगाड गर्नु परिहाल्यो क्यारे। होइन, यदि तपाईँ लाउन चाहनुहुन्छ भने, तपाईँ पुरुषहरूले लाउन चाहनुहुन्छ अथवा त्यो 6 क्लासभन्दा अन्य महिलाहरूले लगाउन चाहनुहुन्छ भने आफूले किनेर लगाउन सकिन्छ, लगाउनु होला है। मैले उहाँको जुन पोस्ट थियो उसलाई सपोर्ट गर्दै यो भिडियो है त। एक दुईवटा अरू पनि पोस्ट देखेको थिएँ, धेरै राम्रो लेख्नु भएको थियो, जस पोस्ट चाहिँ राम्रो लेख्नु हुँदो रहेछ, अवेरनेसवाला। यदि उहाँसम्म मेरो भिडियो पुग्छ भने कन्टिन्यू गर्दै गर्नु होला, नछोड्नु होला। र यो पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सरबाट महिला बच्न र पुरुषले बच्न चाहिँ केही उपायहरू अरू पनि छन् जो गर्न सक्नुहुन्छ। एउटा कन्डमको प्रयोग गर्ने एउटा उपाय, अर्को भनेको विवाहित हरेक महिलाले प्रत्येक 3-3 वर्षमा पाठेघरको मुखको क्यान्सरको जाँच गर्ने, जुन नेपालभरि निःशुल्क छ, यसको उपचार पनि निःशुल्क छ। यदि भइहाल्यो भने पनि क्यान्सर भने त्यो जाँच गर्ने, स्क्रिनिङ गर्ने, हेर्ने, आफ्नो पाठेघरलाई यसो हेर्ने छ कि छैन थोरै, किनकि यदि यो साइलेन्ट डिजिज हो कि यो थोरै हुँदाखेरि यसले म छु यहाँ बसेको छु म भ्याएको छु भन्दैन कि, जब पाठेघरको मुखै पुरै क्यान्सर भइसक्छ, जब पुरा भित्र नै क्यान्सर भइसक्यो बल्ल थाहा हुन्छ कि ओहो मलाई त पाठेघरको क्यान्सर रहेछ, पाठेघरको मुख क्यान्सर रहेछ, यसो ओहो हो तल्लो पेट दुख्यो, गनाउने पानी बग्यो, एकदमै थेचका थेचका रगत गयो, ए डक्टर के भइरहेछ हेर त यस्तो भइरहेछ भने बल्ल जान्छ, उसले हेर्छ ओहो हो हो पाठेघरको पो मुखको पो क्यान्सर भएर रहेछ हो, हजुरलाई त उपचार गर्नु पर्यो, पाठेघरको भित्री पसिसकेको छ क्यान्सर, अब त उपचारले हुँदैन, यो पाठेघर काटेर फाल्नु पर्यो भनेर बल्ल उसले भन्छ कि यो चाहिँ साइलेन्ट क्लियर डिजिज हो कि यो बिस्तारै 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 बढ्दै जान्छ र हामीले कहिले थाहा पाउँछ भने हामीले थाहा पाउने भनेको पुरै क्यान्सर भइसकेपछि थाहा पाउँछ कि थोरै थोरै थाहा पाउँदैनौँ। थोरै थोरै थाहा पायो भने चाँडो उपचार हुन्छ र उपचार गर्न सजिलो पनि हुन्छ र त्यो मेरो पार्टनरलाई होइन पुरुषलाई त्यो सर्नबाट जोगाउन पनि सकिन्छ। र त्यसको लागि चाहिँ विवाह गरेको महिलाले प्रत्येक 3-3 वर्षमा यसो सरकारी संस्थामा छिर्ने, ल म त पाठेघरको यसो क्यान्सर छ कि छैन भने यसो जाँच गराउन आएको यसो हेरिदिनुहोस् न भन्ने सिस्टरहरूलाई भन्ने, उहाँले गरिदिनुहुन्छ। क्यान्सर छ भने थोरै पनि छ भने थोरै छ अलि उपचार गर्नुहोस् भन्छ, उपचार गर्ने।
छैन भने ल छैन ढुक्क भयो, फेरि 3 वर्ष पछाडि फेरि जाँच गर्ने, यो चाहिँ गर्नुपर्ने हुन्छ।